नेपाली वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले स्वचालित मानवरहित मेडिकल ड्राेन निर्माण गरेको छ। उक्त ड्राेन अब छिट्टै बजारमा समेत आउने भएको छ। म्याग्दीको दुर्गम क्षेत्रका स्वास्थ्य संस्थामा औषधि ढुवानी, महामारी फैलिएको क्षेत्रबाट दिसा पिसाबको नमुनालाई प्रयोगशालासम्म ल्याउने लगायतका प्रयोजनका लागि 8वटा पंखा भएको र 2वटा पखेटा भएको जहाज जस्तै उडान गर्ने दुई प्रकारका मेडिकल ड्राेन आविष्कार केन्द्रले निर्माण गरेको छ। उक्त ड्राेन अप्रिल महिनाको पहिलो वा दोस्रो हप्तामा म्याग्दीको दुर्गम गाउँबाटै परीक्षण उडान गर्ने उक्त केन्द्रका अध्यक्ष पुनले बताए। यसका लागि स्वास्थ्य मन्त्रालयसँग एक सम्झौता समेत भइसकेको उनले जानकारी दिएका छन्। नेपालका अति दुर्गम क्षेत्रका स्वास्थ्य चौकीमा नियमित औषधि ढुवानी, विभिन्न रोगको प्रकोप फैलिएमा तत्काल ड्रोनको प्रयोग गरी आवश्यक उपकरण सहितका मेडिकल सामग्री पुर्याउन समेत सहज हुने आविष्कार केन्द्रको विश्वास छ। औषधि ओसार पसार गर्न पहिलो पटक प्रयोग गर्न लागि ड्रोनले अन्तर्राष्ट्रिय स्तरका आविष्कार केन्द्रलाई समेत आकर्षित गर्ने बताइएको छ। पुनले स्वास्थ्य मन्त्रालयले आवश्यक ठाउँको पहिचान गरेपछि गृह मन्त्रालय र अन्य आवश्यक मन्त्रालयसँग सहकार्य गरिने समेत बताएका छन्। नियमित औषधि ढुवानी गर्न केही समय लाग्ने र केन्द्रबाट एक्लै गर्न खोजेको होइन भन्दै उनले भने, यो नयाँ सृजनशील काम भएकाले नेपालका गरिब तथा पिछडिएका क्षेत्रलाई समेत यसले काम गर्न सहयोग गर्नेछ। ड्रोनले औषधि लिएर गन्तव्य स्थान पुगी औषधि छाडेर एयरपोर्टमा फर्किनेछ। ल्याबमा इलेक्ट्रिक, इलेक्ट्रोनिक्स र मेकानिकल काम गर्ने युवाहरू व्यस्त रहेका छन्। ड्राेन बनाउने क्रममा पटक पटक परीक्षण उडान समेत गरिएको छ। केन्द्रमा नेपाली प्रतिभाशाली युवाहरूले काम गरिरहेका छन्। परीक्षण उडानका क्रममा कति किलोमिटरसम्म उडान गर्न सकिन्छ भन्ने समेत हेर्ने बताइएको छ। करिब 20 किलोमिटरसम्म उडान भर्न सक्ने ड्राेन बनाउने सोच रहेको केन्द्रले जनाएको छ। केन्द्रमार्फत विद्युतीय सवारी साधन, जलविद्युत आयोजनाका सोच समेत बनाइएको छ। विश्वभर रहेका नेपाली वैज्ञानिकलाई नेपालमै काम गर्ने वातावरण बनाउन केन्द्रको स्थापना गरिएको थियो। विदेशीका हजारौं प्रतिभाशाली सन्ततिलाई स्वदेश फर्काएर देश विकासमा लगाउने उद्देश्यसहित केन्द्र स्थापना गरिएको पुनको भनाइरहेको छ। केन्द्रको दिगो विकासका लागि 3 वर्षभित्र 10 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरी बिक्रीबाट प्राप्त आम्दानीलाई केन्द्रको अनुसन्धानमा प्रयोग गरिने पुनले बताएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 रामसेको नाङ्गीमा जन्मिएका पुन अमेरिकामा उच्च शिक्षा हासिल गरेपछि ताररहित इन्टरनेट मार्फत दुर्गम क्षेत्रमा इन्टरनेट, टेलिमेडिसिन, कृषि, पर्यटन लगायतका क्षेत्रमा सक्रिय भएका थिए। सन् 2007मा एसियाको नोबेल पुरस्कार भनेर समेत चिनिने म्यागासेसे पुरस्कारबाट समेत सम्मानित भएका पुनले केन्द्र स्थापनाका लागि कास्की जिल्ला बेगनासतालको उत्तरपट्टिको ठुलाकोट भन्ने डाँडामा 20 वर्ष अगाडि खरिद गरेको 28 रोपनी जग्गा समेत केन्द्रलाई दान गरेका छन्। म्याग्दी जिल्लाका साथै प्रवासमा रहेका म्याग्देलीले समेत केन्द्रलाई प्राथमिकतामा राखेर सहयोग गर्ने गरेका छन्। यस्तै सहयोगी हातहरूबाट सङ्कलित रकमबाट उनले ड्राेन निर्माण गर्न सफल भएका छन् र पटक पटक परीक्षण उडान गरेका छन्। परीक्षण उडानका क्रममा केही आशावादी रहेको उनले बताएका छन्।